दर्शकवृन्द नमस्कार, म बसन्ते। विशेष गरी धेरैभन्दा धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर चिन्दै आउनु भएको छ। दर्शकवृन्द, म चाहिँ विशेष गरी हप्ताको दुई पटक चाहिँ सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका जानकारीहरू लिएर आउने गर्दछु। विशेष गरी आज आउने जानकारी चाहिँ हिजो आउनु पर्ने थियो, जुन सहरिया बुहारी सिरियल बिहिबार बेलुकी 7:30 मा प्रसारण हुने गर्छ। जुन 7:30 मा सहरिया बुहारी सिरियल प्रसारण हुन साथ जुन मैले पनि सहरिया बुहारी सिरियलको बारेमा चाहिँ विभिन्न खालका जानकारीहरू लिएर आइरहने गर्दछु। तर हिजो चाहिँ विशेष गरी मैले जुन यो सन्तोष पौडेल अफिसियल मार्फत सहरिया बुहारी सिरियलको बारेमा केही विशेष जानकारीहरू लिएर आउन सकिनँ। कारण थियो बिहिबारको दिन चाहिँ सिरियल जाने भएको कारणले गर्दाखेरि रातभरि म चाहिँ भिडियो एडिटिङमा, भिडियो सम्पादनमा बस्नुपर्ने भयो। भिडियो सम्पादनमा बसेको कारणले गर्दाखेरि एकदमै अनिद्रा अनि चाहिँ निद्रा नपुगेको कारणले गर्दाखेरि आँखा धेरै रातो भएको थियो। त्यो कारणले गर्दाखेरि म हिजो भिडियो ल्याउन सकिनँ र चाहिँ आज चाहिँ सहरिया बुहारी सिरियलको बारेमा चाहिँ एकदमै जुन दर्शक श्रोताहरूले चाहनुभएका विभिन्न खालका जानकारीहरू लिएर आउने कोसिस गरेको छु। दर्शकवृन्द, विशेष गरी चाहिँ सहरिया बुहारी सिरियललाई माया गर्नुभएको छ, मन पराउनु भएको छ, धेरैभन्दा धेरै अगाडि बढ्नका लागि हामीहरूलाई हौसला दिनुभएको छ, त्यसका लागि हामीहरू धेरैभन्दा धेरै खुसी छौँ र चाहिँ विशेष गरी सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई धन्यवाद भन्न चाहन्छौँ। सँगसँगै अब सहरिया बुहारी सिरियलको बारेमा चाहिँ आज म कस्ता कस्ता खालका जुन जानकारीहरू लिएर आउँदैछु त सुरुमा यहाँनिर लागौँ। सहरिया बुहारी सिरियलको चाहिँ जुन 85 भाग आइसकेको छ, जुन 85 भाग आउँदै गर्दाखेरि चाहिँ सहरिया बुहारी 85 भाग कुन किसिमले आयो यो बारेमा चर्चा गर्नेछु। त्यस्तै गरी चाहिँ आगामी दिनमा सहरिया बुहारी सिरियल कस्तो हुँदै जानेछ, कस्ता कस्ता भागहरू आउनेछन्, जुन कथाहरूले चाहिँ कस्तो कस्तो मोड लिएला त भन्ने केही सम्भावित कुराहरू पनि भन्दै जानेछु। सँगसँगै दर्शक श्रोताहरूले दिनुभएका विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै जानेछु। सुरु गरौँ 85 भाग जुन चाहिँ कथावस्तु कुन हिसाबले आयो र जुन प्रसारण भइसकेको सिरियल कुन हिसाबबाट आइरहेको छ भन्नेतिर लागौँ। दर्शकवृन्द, 85 भाग आइसकेको छ। 85 भाग आउँदै गर्दाखेरि चाहिँ विशेष गरी तपाईँहरूले चाहिँ सुरुवातीको सिनमा चाहिँ बसन्ते र मधुको बिहे भएको देख्न सक्नुहुन्छ, तर त्यो चाहिँ बिहे एउटा काल्पनिक बिहे थियो, मधुको काल्पनिक बिहे थियो। जब 85 भागमा जुन 84 भागको चाहिँ कन्टिन्यू सिन भइरहेको छ, 84 भागको कन्टिन्यूमा चाहिँ जुन कथा अन्तिम अन्तिम चरणमा जाने बेलामा चाहिँ शिशिरले एउटा बसन्ते चाहिँ निराश भएर जुन आमाले जुन मधु र बसन्तीको बिहे भाँड्नका लागि काकाका विभिन्न खालका कुराहरू सुनेर जुन काकाको कुरा सुनिसकेपछि माइतमा चाहिँ आफ्नो दाई बिरामी भएको बहाना गरेर मधु र बसन्तीको बिहे नहोस् भन्ने किसिमले चाहिँ माइत जानुभएको थियो। मधु एउटा विधवा नारी हो भन्ने थाहा पाइसकेपछि मेरो छोरालाई कुनै हालतमा पनि विधवा नारीसँग बिहे गर्न दिन्न भनेर जुन कुरा बसन्तेले थाहा पायो, बसन्तेले थाहा पाइसकेपछि चाहिँ ऊ एकदमै निराश चिन्तित भएर कहिले डाँडातिर गएर बस्ने, कहिले कतातिर गएर बस्ने र चाहिँ टोलाउने र चाहिँ आमाले दिएका ती जुन धोका, जुन चाहिँ एउटा धोका नै हो, त्यो जुन धोका नै भन्न रुचाउँछु मैले, एउटा विश्वासघात पनि हो। आफैले जन्म दिने आमाले त्यस्तो गरिसकेपछि बसन्त एकदमै चिन्तित भएर बसेको बेलामा शिशिरले सोधेको हुन्छ, दाइ तपाईँलाई के भयो, किन यस्तो गरिबस्नु भएको छ भनेर सोध्ने क्रममा बसन्तेले सबै कुरा शिशिरलाई भन्छ। त्यसपछि शिशिरलाई भनिसकेपछि, आफ्नो भाइलाई भनिसकेपछि शिशिरले चाहिँ बसन्तेको हात समातेर मधुको जुन बसन्तेको घरमै जान्छ, त्यतिखेर मधु पनि बाहिर बसेकी हुन्छन्। बाहिर बसेर यताउता हेरेको बेलामा त्यहीँ भेट हुन्छ र शिशिरले मन्दिरमा गएर बिहे गरौँ, आजै सिन्दुर हाल्न पर्छ, अब ढिला नगर्नुहोस्, यदि तपाईँहरूले अब पनि ढिला गर्नुभयो भने तपाईँहरूलाई पछुताउन पर्ने दिन आउन सक्छ। सँगसँगै जुन कसैको तपाईँहरूको यति राम्रो सम्बन्धमा, तपाईँहरूको यति राम्रो सम्बन्धभित्र कसैको आँखा पनि लाग्न सक्छ भनेर शिशिरले भनिसकेपछि मधु चाहिँ शिशिर बाबुले भनेअनुसार तुरुन्तै बिहे गर्ने हो भने के होला त भन्नेतिर एउटा कल्पना गर्न थाल्छिन्। किनभने मधुको बुवा सहरदेखि गाउँ आउनु भएको छ मधु र बसन्तीको बिहे गराइदिन भनेर। अब बुवालाई जानकारी नदिकन शिशिरले भन्ने बित्तिकै मन्दिरमा गएर सिन्दुर हाल्ने हो भने बुवाले के सोच्नु होला त भन्ने खालको कल्पना गर्दै गर्दाखेरि चाहिँ जुन बुवा आएर बुवालाई जानकारी नदिकन त्यसरी बिहे गर्दाखेरि चाहिँ बुवा रिसाउनुहुन्छ, यस्तो यस्तो भन्नुहुँदो रहेछ अथवा चाहिँ यस्तो भन्न सक्नुहुन्छ, जुन एउटा बाउ छोरीको सम्बन्ध सदाको लागि चाहिँ अन्त्य हुन सक्छ भन्ने खालका यी यावत धेरै कुराहरू सोचेर कल्पना गरेर मधुले चाहिँ हुँदैन, नै यस्तो हुँदै हुँदैन, बिहे गर्न अहिले मिल्दैन भन्छन्। अझै त्यहाँ त्यो कल्पनामा मधु यतिसम्म कल्पनामा डुबेकी हुन्छन् कि बिहे गर्दै गर्दा जब बाउ रिसाएर गए, बाउ रिसाएर गइसकेपछि यो बिहे केही समयसम्मलाई सारौँ न त पण्डितजी भनेर गुरुलाई सोध्ने क्रममा गुरुले भन्छन् कि वरमाला पहिरिसकेका बेहुला बेहुलीले यदि यो बिहे यत्तिकै छोडेर केही समयसम्मका लागि सार्ने हो भने त्यहाँ अनिष्ट हुन सक्छ। अनिष्ट भइसकेपछि जुन बिहे रोकिएको केही दिनमै बेहुला या बेहुली मध्ये एकजनाको दुर्घटनामा परी मृत्यु हुन सक्छ अथवा दुवैजनाको पनि मृत्यु हुन सक्छ भनेर पण्डितले भनिसकेपछि मधु एकदमै तर्सिन्छिन्, डराउँछिन्, यस्तो हुँदैन हुँदैन भन्दै कल्पनाबाट जुन एउटा कल्पनामा डुबिराखेकी हुन्छन् त्यतिखेर ट्याक्क आएर त्यहीँ शिशिर र बसन्ते भएको ठाउँमा बनिसकेकी हुन्छन्। त्यसपछि शिशिरले के हुँदैन भाउजू, जुन के हुँदैन भन्नुभएको तपाईँले खुरुक्क मन्दिरमा हिँड्नुहोस्, बिहे गरौँ, अहिले नै बिहे गर्नुपर्छ भन्दाखेरि मधुले हुँदैन बाबु, यस्तो यस्तो जुन कल्पनामा जे जे जुन जति जे जति कल्पनामा डुबेकी थिइन् ती कल्पनाका कुराहरूको आधारमा चाहिँ मधुले हुँदैन, अहिले बिहे गर्न मिल्दैन, बुवालाई जसरी पनि सोध्नुपर्छ, बुवा बिहे गराउन भनेर यहाँ आउनु भएको छ, त्यसैमाथि बसन्तेको आमा पनि माइत जानु भएको छ। मधुलाई त थाहा छैन आमा के कारणले माइत जानुभएको भनेर, बसन्तेलाई मात्रै थाहा छ, तर बसन्तेले मधुलाई भनेको छैन। बसन्तेले मधुलाई नभन्नुको कारण के हो भने यदि मधुले यो कुरा थाहा पाइन् भने चित्त दुखाउलिन्, उनको मन दुख्ला भनेर बसन्तेले मधुलाई केही पनि भनेको छैन। जे जति कुराहरू थाहा पाएको छ उसले मात्रै थाहा पाएको छ र मनमै राखेको छ, एक्लै तनाव भएको छ, एक्लै चिन्तामा डुबिराखेको छ। सँगसँगै एउटा बिहेको सिन छ, त्यो बिहेको सिन सँगसँगै हामीलाई पनि एउटा सिन गर्दै गर्दाखेरि खुसी लागेको थियो। दर्शक श्रोताहरूले मधु बसन्तेको बिहे होस् भन्ने चाहनु भएको थियो, तर त्यो एउटा काल्पनिक बिहे मात्रै रहेछ भनेर हामीहरूले चाहिँ कति बेला खुसी लागेको थियो भन्दाखेरि दर्शक श्रोताहरूको चाहना अनुरूप बिहेको सिन आयो, हामीहरूको बिहे हुने भयो। यति भइसकेपछि पक्कै पनि हाम्रा प्यारा भगवान रूपी दर्शक श्रोताहरूलाई खुसी राख्न सकिन्छ कि भन्ने हामीहरूको जुन बिहेको सिन गर्दै गर्दा हामीहरूलाई पनि लागिरहेको थियो। तर त्यो त भिडियो सम्पादन गर्दै जाँदाखेरि, भिडियो एडिटिङ गर्दै जाँदाखेरि त्यो एउटा काल्पनिक रहेछ र काल्पनिक बिहे मात्र रहेछ। त्यो भइसकेपछि ठिकै छ, जुन दर्शक श्रोताहरूले चाहनु भएको छ बिहे होस्, छिटोभन्दा छिटो मधु बसन्तीको बिहे होस् भनेर, त्यो छिट्टै आओस्, हामी पनि यही प्रार्थना गर्छौँ। र चाहिँ दर्शक श्रोताहरूको जे जति मन छ, जे जति चाहनु भएको छ सिरियलभित्र यस्ता यस्ता कथाहरू अगाडि बढोस् भन्ने चाहनुहुन्छ, त्यस्तै हुँदै जाओस् भन्ने हाम्रो पनि चाहना छ। हामीहरू त्यही अनुरूप अगाडि बढ्दै जानेछौँ। सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै गर्नुहोला। सँगसँगै बसन्ते एकदमै रिसाएको छ काकासँग। काकाले जुन मधुको बुवा र सौतेनी आमालाई भेटेर आएका छन्, तर मधु बसन्तेलाई जानुभन्दा पहिला भनेनन्। त्यसपछि बसन्ते रिसाएको छ, त्यही माथि आमालाई पनि भए नभएका कुराहरू लगाएर मधु विधवा केटी हो भनेर आमालाई उचालेर यस्तासँग बिहे गराउनु हुन्न भन्ने खालका यी सबै मन बिगारिदिएर आमालाई माइत पठाएको कुरा बसन्तेलाई थाहा पाइसकेपछि काकासँग एकदमै निराश भएका छन्। योभन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ बसन्ते कस्तो बनेर निस्किनु पर्ला त, बाघ बनेर निस्किनु पर्ला कि अथवा पिङ्जडाभित्र थुनिएर बसेको एउटा चिल जस्तो बनेर निस्किनु पर्ला अथवा बाज जस्तो बनेर निस्किनु पर्ला भनेर मैले योभन्दा अगाडिको भिडियोमा सन्तोष पौडेल अफिसियल मार्फत यस्तै भिडियो बनाएर भनेको थिएँ। नभन्दै बसन्ते 85 भागदेखि लिएर चाहिँ 85 भाग आउँदै गर्दाखेरि चाहिँ एउटा बाघ जस्तो बनेको छ, काकालाई आक्रमण गरेको छ, काकासँग न्यु खोजेर आफै गएर काका तिमी एक नम्बरको गद्दार हो भनेर बसन्तेले काकालाई ठिक पारिसकेको छ। काका त अब सुध्रिन्छन् कि सुध्रिन्नन् त्यो त थाहा छैन बसन्तेलाई, आगामी दिनमा के के गर्लान्, अथवा बसन्तेले यति गरिसक्यो भनेर अब इन्द्रेको सपोर्ट लिएर, इन्द्रेको साथ लिएर बसन्तेलाई मार्न पो पछि नपर्ने हो कि। नभन्दै यही 85 भागमै देख्न सक्नुहुन्छ कथाको अन्तिम अन्तिमतिर इन्द्रेले चाहिँ बसन्तेलाई मार्छु भनेर नाङ्गो खुकुरी लिएर बाटा बाटामा हिँडेको छ। के थाहा त्यतिखेरै बसन्तेसँग पनि भेट भएको छ, बसन्ते लुकेर गएर पछाडिबाट भए पनि आक्रमण गर्छु भनेको छ। के थाहा आक्रमण गर्न जाँदै गर्दाखेरि इन्द्रे पछाडि फर्केर देखेर बसन्तेलाई त्यहीँनिर मार्ने हो कि, अनि यो सिरियलमा बसन्तेको जुन एउटा क्यारेक्टर छ त्यो क्यारेक्टर सदाको लागि अन्त्य हुने हो कि, यो मलाई पनि एउटा चिन्ता लागेको छ। तर ठिक छ, दर्शक श्रोताहरूको जति माया पाएको छु, जति माया पाएका छौँ सम्पूर्ण सहरिया बुहारी टिम सँगसँगै मैले पनि जति माया पाएको छु त्यसका लागि खुसी छु। र त दर्शक श्रोताहरूको यो मायालाई कहिल्यै पनि हामीहरूले लत्याउन हुँदैन, कहिल्यै पनि बिर्सिन हुँदैन भनेर कहिले सन्तोष पौडेल अफिसियल मार्फत केही जानकारीमूलक जुन सहरिया बुहारीको विषयमा रहेर चाहिँ विभिन्न खालका जानकारीहरू लिएर आउने गर्दछु त कहिलेकाहीँ यस्तै खालका भिडियोहरू प्रसारण गरिरहेको हुन्छु। ठिक छ, अब 85 भागको विषयमा गइयो, अब आगामी दिनको विषयमा जाऊँ। आगामी दिनमा 85 भाग चाहिँ यसरी आइसकेपछि जुन इन्द्रे पनि बसन्तेप्रति खनिएको छ, मार्न भनेर हिँडेको छ, काका पनि अब काकाको पनि टाउको फुटाइसकेपछि काका पनि त्यत्तिकै शान्त हुँदैनन् होला अथवा के गर्ने हुन् त्यो हेर्न बाँकी छ। 85 भाग पछाडि चाहिँ यी सम्भावित कुराहरू छन्, अथवा इन्द्रले बसन्तेलाई मार्ने हो कि बसन्तेले इन्द्रलाई मार्ने हो कि अथवा के हुने होला, यसमा चाहिँ के होला त यो कथामा। अब हामी पनि एकदमै अन्यलमा छौँ।
जुन दर्शक श्रोताहरूको चाहना अनुरूप, दर्शक श्रोताहरूले जे जे चाहनु भएको थियो, दर्शक श्रोताहरूले जे जे सल्लाह सुझाव अनि प्रतिक्रिया दिँदै आउनु भएको थियो, त्यही अनुरूप हामीहरू पक्कै पनि अगाडि बढ्नेछौँ। र आगामी दिनमा 85 भाग पछाडि आएका विभिन्न खालका ती भागहरू चाहिँ दर्शक श्रोताहरूले चाहनु भएको अनुसार नै रोचक खालका हुनेछन्। एकदम दर्शक श्रोताहरूले चाहनु भएको अनुरूप नै हामीहरू अगाडि बढाउनेछौँ। दर्शक श्रोताहरूले यसमा चाहिँ कुनै पनि दुविधा नगर्दा हुन्छ। विशेष गरी हामीहरू दर्शक श्रोताहरूको जस्तो खालको चाहना छ त्यस्तै खालको जुन कथावस्तुहरूलाई अगाडि बढाउने कोसिस गरेका छौँ। र विशेष गरी सहरिया बुहारी सिरियललाई जुन रूपले माया गर्नुभएको छ त्यही रूपले नै हामीहरू अगाडि बढेका छौँ। जुन रूपले तपाईँहरूले साथ सपोर्ट गर्दै आउनु भएको छ त्यही अनुरूप नै हामीहरू अगाडि गइरहेका छौँ। विशेष गरी 85 भागमा बिहेको सिन आएको देखिसकेपछि कतै मधु बसन्तीको बिहे भयो कि भन्ने खालको दर्शक श्रोताहरूको एउटा लागेको थियो होला, तर त्यो होइन। त्यो एउटा चाहिँ विशेष गरी एउटा काल्पनिक हो, मधुको कल्पना हो। बिहे भयो भने यतिखेर के होला, बुवाले के भन्नु होला, अथवा के हुन्छ होला, शिशिर बाबुले भनेअनुसार नै तुरुन्तै मन्दिरमा गएर सिन्दुर हाल्ने पनि के हुन्छ होला भनेर मधु एउटा कल्पनामा डुबेको कुरा हो। तर त्यो बिहे भने होइन। मधु र बसन्तीको बिहे हुनका लागि धेरैभन्दा धेरै सङ्घर्षको आवश्यकता छ, धेरैभन्दा धेरै कुराहरू पत्ता लगाउन बाँकी छ, बसन्तीले पत्ता लगाउन बाँकी छ। काकाका सम्पूर्ण भित्री खेलहरू पत्ता लगाइसकेको छ, अझै धेरै कुराहरू पत्ता लगाउन बाँकी छ। इन्द्रे, रेणु, काका यिनीहरू सँगसँगै आफ्नै आमादेखि लिएर सबै कुराहरू त्यहाँभित्र चाहिँ मेन जालजेल गर्ने मान्छे को हो त, त्यो जालजेल गर्ने मान्छेको मूल जरोसम्म पुग्न बाँकी छ। बसन्ते पहिला मूल जरोमा पुग्छ, त्यसपछि तिनीहरूलाई कसरी ठिक गर्ने हो, कसरी ठेगान लगाउने हो, ती सबैलाई ठेगान लगाइसकेपछि मात्र बिहे गर्छ। नत्र पनि आज बिहे गर्लान्, भोलि अनेक कुराहरू गरेर जालजेल गरेर दुनियाँदारी गरेर मधु बसन्तेलाई छुटाउन पुग्यो भने त्यो राम्रो हुँदैन भन्ने एउटा बसन्तेको मनमा लागेको छ। त्यसैले गर्दाखेरि पनि बसन्तेले पहिलो लडाइँ आफ्नो काकाबाट सुरुवात गरेको छ। हेरौँ बसन्ते सफल हुन्छ या काकाको टिम सफल हुन्छ त्यो थाहा छैन, तर पहिलो लडाइँ चाहिँ काकाबाटै सुरुवात गरेको छ, आफ्नै काकाबाट सुरुवात गरेको छ। अब काकाले कस्तो कदम चाल्ने हुन् त्यो हेर्न बाँकी छ। यी कदमहरू सँगसँगै दर्शक श्रोताले दिनुभएको माया, सल्लाह, सुझावलाई विशेष गरी अँगाल्ने कोसिस गर्नेछौँ। सल्लाह सुझावहरू दिँदै गर्नुहोला। सन्तोष पौडेल अफिसियलमा मैले जुन एउटा बसन्ते क्यारेक्टर, म बसन्ते बनेर हालेका विभिन्न खालका भिडियोहरूलाई पनि धेरैभन्दा धेरै माया गर्नुभएको छ, मन पराउनु भएको छ, धेरैभन्दा धेरै खुसी छु। र त बेला बेलामा यस्तै खालका भिडियोहरू लिएर आउन मन लाग्छ, दर्शक श्रोताहरूसँग जोडिराख्न मन लाग्छ। दर्शक श्रोताहरूले जुन दिनुभएका ती सन्तोष पौडेल अफिसियलका विभिन्न खालका ती कमेन्टहरूलाई पनि पढिरहेको हुन्छु। धेरैले धेरै किसिमका सल्लाह सुझाव अनि प्रतिक्रिया दिने गर्नुहुन्छ र चाहिँ सबै सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई मैले चाहिँ रिप्लाई गर्न नपाए पनि कुनै दिन यस्तै भिडियो बनाएर यस्तै भिडियो मार्फत चाहिँ तपाईँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। यो सँगसँगै सहरिया बुहारी सिरियलको बारेमा चाहिँ केही कथावस्तुहरू, त्यस्ता केही कथाहरू चाहिँ तपाईँहरूले बिचबिचमा नबुझेका र चाहिँ अहिले तत्काल आइरहेका भागहरूमा नबुझेका त्यस्ता खालका केही कुराहरू छन् भने, त्यस्ता केही प्रश्नहरू छन् भने प्रश्न गर्न सक्नुहुन्छ। ती प्रश्नहरूको पनि यो यस्तो हो, यो यस्तोबाट यस्तो भएको हो, यहाँबाट यसरी गएको हो भनेर मैले जस्ताको तस्तै जुन चाहिँ प्रश्नको उत्तर दिने कोसिस गर्नेछु। दर्शक श्रोताहरूले त्यसरी पनि प्रश्न गर्न सक्नुहुन्छ भनेर मैले पटक पटकका भिडियोहरूमा भन्दै आएको छु। सँगसँगै आजको भिडियोमा चाहिँ विशेष गरी सबै दर्शक श्रोताहरूलाई मैले के भन्न चाहन्छु भने सहरिया बुहारीलाई माया गर्नुभएको छ, यसै गरी माया गर्दै जानुहोला। विभिन्न खालका उस्तै दुरुस्तै थम्बनेलहरू राखेर तपाईँहरूलाई चाहिँ भ्रम छर्ने काम पनि भएको छ, केही अल्मल्याउने काम भएको छ, भ्रमभन्दा पनि अल्मल्याउने काम भएको छ। विशेष गरी दर्शक श्रोताहरू त्यस्ता खालका थम्बनेलहरू जस्ताको तस्तै आएका ती थम्बनेलहरूबाट चाहिँ अल्मलिने कोसिस नगर्नुहोला। र विशेष गरी चाहिँ त्यस्ता खालका रिभ्यूहरू बनाउने साथीहरूलाई पनि मैले रिक्वेस्ट गर्न चाहन्छु, बिन्ती गरेर रिक्वेस्ट गर्छु कि आगामी दिनमा तपाईँहरूले चाहिँ जसरी रिभ्यू बनाउँदै आउनु भएको छ, हाम्रो ओरिजिनल भिडियोबाट 2 मिनटभन्दा बढी रिभ्यूको लागि भिडियो नकाट्नु होला। सँगसँगै त्यसको जुन त्यही भिडियोको अन्तर रहेर भित्र रहेर तपाईँहरू विशेष गरी चाहिँ विभिन्न खालका कुराहरू गरेर विभिन्न खालका ती रिभ्यूहरूलाई चाहिँ जुन कोट्याउँदै गएर तपाईँहरूले रिभ्यू बनाउन सक्नुहुन्छ। तर थम्बनेलमा चाहिँ विशेष गरी चाहिँ धेरैभन्दा धेरै मोडिफाई गर्नुहोला। थम्बनेललाई मोडिफाई गर्नुभयो भने हाम्रा प्यारा भगवान रूपी दर्शक श्रोताहरू अल्मलिन सक्नुहुन्न। हाम्रा भगवान रूपी दर्शक श्रोताहरू अल्मलिनु भनेकै विशेष गरी तपाईँहरूकै दर्शक श्रोताहरू अल्मलिनु हो। यदि तपाईँहरूले रिभ्यू भिडियो बनाउनुहुन्छ भने त्यो रिभ्यू भिडियो पनि पक्कै पनि हाम्रै भगवान रूपी दर्शक श्रोताहरूले हेर्नुहुन्छ, उहाँहरूलाई अल्मल्याउनु भनेको एउटा पाप पनि हो। विशेष गरी रिभ्यू बनाउने साथीहरूलाई यो पनि रिक्वेस्ट गर्छु, रिभ्यू जति पनि बनाउन सक्नुहुन्छ तर थम्बनेलमा मोडिफाई ल्याउनु होला, सँगसँगै ओरिजिनल भिडियोलाई चाहिँ जस्ताको तस्तै काटेर चाहिँ नहालिदिनु होला। त्यसमा केही मोडिफाई ल्याएर 2 मिनटसम्मको भिडियोलाई हालेर त्यसलाई चाहिँ रिभ्यू बनाउन सक्नुहुन्छ, रिभ्यू गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र चाहिँ विशेष गरी सहरिया बुहारीलाई माया गर्ने, मन पराउने र आज हामीलाई भाग 1 देखि भाग 85 सम्म आउनका लागि दिनुभएको सल्लाह सुझाव अनि प्रतिक्रिया सँगसँगै हौसलाका लागि सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै अहिलेको यो छोटो भिडियोबाट म बसन्ते बिदा हुन चाहन्छु। हवस् त, नमस्ते,